पहिलोचोटि दुई तिहाईको सरकार छ, कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार छ, 5 वर्ष यो सरकारको कार्य अवधि छ। त्यसपछि मान्छेहरूलाई छटपट भएको छ। त्यसले गर्दा अब कहीँ अब परम प्रतिपक्षी जो नेपालको सबभन्दा पुरानो लोकतान्त्रिक आफूलाई पार्टी भन्ने हो, ऊ पनि मतलब आफ्ना विषयभन्दा अरूका विषयतिर यताउता तान्नेको देखिन्छ। मलाई लाग्छ नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, जनताले जहाँनिर स्थान दिएका छन् त्यहाँ बसेर संविधानको कार्यान्वयन, राष्ट्रको विकास र समृद्धिमा उसले असहमति राख्नुपर्ने कुरा छैन। कमसेकम अबको अहिलेको सरकारको एजेन्डा राष्ट्रको समृद्धि, जनताको सुविधाका निम्ति काम गर्ने विषयमा चाहिँ के सत्तापक्ष के प्रतिपक्ष मिलेरै काम गर्न पर्ने आवश्यकता पनि छ। न्यायपालिकाको नेतृत्वको कुरा छ। हाम्रो संविधानले संवैधानिक परिषदले सिफारिस गर्ने अनि संसदको सुनवाई समितिले चाहिँ सुनवाई गरेर आफ्नो निर्णय दिन पाउने व्यवस्था गरेको छ। त्यस अन्तर्गत पहिलोचोटि अहिलेको संसदको सार्वजनिक सुनवाई समितिले चाहिँ संवैधानिक परिषदले सिफारिस गरेको प्रधान न्यायाधीशका क्यान्डिडेटलाई चाहिँ अस्वीकार गरिदिएको छ। यो उसको अधिकार हो। त्यो विषयहरूका उठान छन्, बजारमा आइसकेका छन्, सार्वजनिक सुनवाई समितिले अध्ययन गरेको छ, जनताले दिएका निवेदन आफै समितिले गरेको अध्ययनबाट के निष्कर्षमा पुगेको छ भने जोशीजी प्रधान न्यायाधीशको निम्ति योग्य उम्मेदवार हुनुहुन्न भनेर उसले फैसला गर्यो। त्यो त्यस्तो फैसला हो जसरी सर्वोच्च अदालतमा जनताहरूका मुद्दाहरू जान्छन् र सर्वोच्च अदालतले फैसला गरेपछि त्यो अन्तिम हुन्छ, कतै अपिल हुन्न। त्यस्तै अधिकार सम्पन्न चाहिँ के हो भन्दाखेरि सार्वजनिक सुनवाई समितिले गरेको फैसला पनि अब त्यो अन्तिम फैसला हो। जागिरका रूपमा बुझेर अहिले अदालत जाने र अदालतले चाहिँ सरकारका निर्णय उल्टाउने जे कुरा भएको छ, म आज फेरि भन्न सक्छु, मैले यहाँ पटक म आएर पटक पटक भनेको छु कि नेपालमा परिवर्तनलाई, अग्रगामी परिवर्तनलाई चाहिँ आत्मसात नगरेको कुनै निकाय हो भने हामी कहाँ न्यायपालिका हो। त्यसैले त्यसले जनताको अभिमतबाट आएको सरकार, जनताको अभिमतबाट बनेको व्यवस्थापिका संसदका निर्णयहरूलाई चाहिँ उसले कुठाराघात गर्ने गरेको छ। त्यसैले हामी कहाँ हामीले धेरै ठाउँमा हामीले पुनर्संरचना गरेका छौँ। न्यायपालिकाको पनि पुनर्संरचना सायद जरुरी हो र अहिले एउटा मतलब पेचिलो बहसमा जो बहस चलिराखेको छ, मैले त्यसलाई सकारात्मकै ढङ्गले ल्याएको छु।
सिनेमा चाहिँ।
जनता, देशको आर्थिक विकास र जनतालाई सुविधा दिने।
तपाईलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।